हेलो एभ्रिवान, I hope यहाँ सन्चै हुनुहुन्छ। म नि सन्चै छु। म चाहिँ यसो आज यहाँ पानी ठुलो पऱ्यो नि त, पानी ठुलो परिसकेपछि चाहिँ मैले चाहिँ यहाँ बाटो बिग्रिसकेको छ। बाटो बिग्रिएपछि त पानी कुलो काट्नु पऱ्यो भनेर चाहिँ म चाहिँ यहाँ कुलो काट्नलाई हतियार शुद्ध चाहिँ फिल्डमा उत्रिसकेको छु। पानी आज धेरै बबाल पऱ्यो क्या। पानी परिसकेपछि यहाँ हाम्रो कटेज जोखिममा छ, यस्तो छ हेर्नुहोस्, बिजोग छ है। त्यसपछि यहाँ बाटो बिग्रेर जताततै ध्वस्त भइसकेको छ, तलको तल माथिको माथि भइसक्यो होइन। सो गाइस, त्यही भएको कारणले गर्दाखेरि म चाहिँ यो ओहो हिलो यहाँ हेर्नु न यस्तो छ, सब बगेर यत्रो झरिसकेको छ पुरै फेरि अझ है। यो पानी बढेको बढेको छ। तपाईँको यहाँ चाहिँ कस्तो छ भने मौसम अहिले चाहिँ दिउँसो चाहिँ घाम लाग्छ है, मन्नै गरी घाम लाग्छ। बेलुका भए चाहिँ यस्तो पानी पर्छ। यहाँ बाटो सो फेरि बाटो यहाँ बिगारिसकेको छ है, यत्रो पानी आएर यहाँ जताततै ध्वस्त भइसकेको छ। यहाँ हल्का यहाँ तल खेतलाई पनि असर पूर्ण पुर्याउनु पुगेको छ पानीले। सो गाइस, आज चाहिँ यहाँ धेरै बाटो बिगारिसकेको छ, यहाँ यत्रो ध्वस्त पारिसकेको छ, यत्रो खोला बगाइसकेको छ। त्यो भएको कारणले चाहिँ सो मैले यसलाई चाहिँ कुलो काट्ने यही हो। पानी अहिले चाहिँ घटेछ है, बेलुका त धेरै ठुलो पानी पऱ्यो, त्यो भएको गर्दाखेरि यहाँ बाटो सबै बिगारिसकेको छ, माथिदेखि आएको छ। त्यसलाई चाहिँ मैले कुलो काटेर यसको माथि कुलो छ नि त, त्यो कुलोमा चाहिँ मैले सोझ्याउनु पर्छ यो, किन भन्दाखेरि माथिको त्यो कुलो अलिकति सानो भयो होला, त्यो भएको गर्दाखेरि चाहिँ सो यहाँ बाटो सबै बिगारिसकेको छ। अझ रातभरिको पानीले त्यतिसम्म क्षति गरेछ कि यहाँ त मान्छे हिँड्नलाई समस्या भइसक्यो क्या त, यस्तो बनाइसकेको छ है। तपाईँहरूतिर कतिको पानी पर्छ है गाइस भनिदिनु। यहाँ चाहिँ पुरै पुरै चर्किसकेको छ, यो नि जानेवाला रहेछ, सायद यो बग्छ होला जस्तो छ। यहाँ अलिकति त बगि पनि सकेको छ। बाटो तीव्र गतिमा असर गरिसकेको छ यहाँ बाटो। यसलाई चाहिँ मैले होइन साबरले सो है गाइस, यसलाई काटेर चाहिँ मैले यहीँबाट यता सोझिएछ पानी जाने। यहाँ चाहिँ कुलो बनाएकै थियो र पनि कुलो नभएर पानी सब यता गएछ कि, यताबाट फर्केछ, यो तालिएछ नि त सबै रोड हो यो। यसलाई चाहिँ मैले सरसफाइ गर्छु है, यहाँले हेरिदिनु होला, साफ सफाइ गरिदिनु होला है।